यस्तो छ, यस्तो बाटोभरि पुरै पानी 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 भएर पुरै बाटो ब्लक भइरहेको छ। अब चाहिँ म जिम चाहिँ कता जाने, कताबाट जाने, ठिकै छ, बाटो अब अर्को अप्नाउनु पर्यो। Hello guys, welcome back to my new video. सबैजना मेरो भिडियोमा फेरि पनि स्वागत छ। म फेरि अब भिडियो स्टार्ट गरिसकेको छु। भिडियो स्टार्ट गरेर जिम जाँदै थिएँ बाटोमा, यहाँ चाहिँ पुरै बाटो ब्लक भएर पानी आएको थियो नि त, 2-3 दिन अगाडि ठुलो पानी आएको थियो। यता बम फुट्ने, यता त्यो गर्ने त्यो गर्ने, मिसाइलहरू फाल्ने गर्दा चाहिँ दुबईमा अलिकति टेन्सन भइरहेको थियो। हेर्न सक्नुहुन्छ पुल बनाइरहेको छ यहाँ चाहिँ मान्छेहरू जानको लागि, अँध्यारो छ, हल्का देखिँदैन होला। यो उस भएर हो, के भन्छ, पानी भरेर पुरै। अहिले चाहिँ पानी हल्का कम भइरहेको छ, मान्छेहरू ड्युटी जाने आउने भइरहेको छ। यस्तो पुल बनाइरहेको छ। सो आफ्टर लङ टाइम भनौँ न, म धेरै दिनपछि अब आफ्टर लङ टाइम धेरै दिनपछि म चाहिँ आज जिम हिँडेको होइन, धेरै दिनपछि त होइन, अस्ति सटरडे गएको थिएँ, सटरडेबाट हिजो सन्डे छुट्टी नै हुन्छ। अनि त्यसपछि म आज भिडियो चाहिँ बनाएको थिएन। अब म धेरै दिन भइसक्यो मैले भिडियो बनाएको थिएन, लगभग एक हप्ता, अब त्यति एक हप्ताभन्दा नि बढी भयो होला सायद मैले भिडियो नबनाएको। अब धेरै दिनपछि भिडियो स्टार्ट गरिरहेको छु। सो हेरिदिनु होला, माया गरिदिनु होला। धेरै दिनपछि भिडियो बनाउँदा हल्का कस्तो अप्ठ्यारो भइरहेको छ, मान्छेहरूले हेरिरहेको छन्। सो खल्ली बल्ली मान्छेहरूले हेरे पनि जे गरे पनि केही हुँदैन, कसैले केही भन्दैन। हाम्रो यता पानी आएर चाहिँ अब त यो अगाडि 2-3 दिन धेरै पानी आयो नि त, ठुलो पानी आयो नि त। सो त्यही भएर चाहिँ पुरै किचनहरू डुबेर, बिल्डिङहरू डुबेर बहुत तनाव भएको थियो। तपाईँले भिडियो हेर्नुभएको होला सायद, मैले सानो टिकटक भिडियो बनाएर हालेको थिएँ। मैले यसको लागि यस्तो भ्लग त बनाएन, मलाई थुप्रै दिन भयो नि त भिडियो नबनाएको। सो अहिले मैले टिकटक भिडियो बनाएर हालेको थिएँ, सबैजनाले हेर्नु भएको होला कस्तो भएको थियो। त्योभन्दा नि अझै बढी नै भएको थियो, त्यो त थोरै हो अझै। सकिसक्यो पानी सकेपछि त्यस्तो भिडियो बनाएर हालेको, पुरै डुबेर हामी चाहिँ खाना बनाउन यता अर्को किचनमा जानुपर्ने हुन्थ्यो, टाढाको किचनमा जानुपर्ने हुन्थ्यो। यतानिर हाम्रो बिल्डिङ चाहिँ यता पछाडि हो नि त, धेरै टाढा। दुःख पाइयो एकछिन भनौँ न, अझै पनि दुःख पाइरहेको छु। यताको हाम्रो किचन अझै पनि स्टार्ट भएको छैन, सरसफाइहरू यताउता के के बिग्रेको थियो, पानी सानी पुरै किचनभरि डुबेर। सो अब कहिले ठिक पर्छ थाहा छैन। अहिले चाहिँ जिम जाँदैछु, मान्छेहरू हिँडिरहेको छन्, कोही ड्युटी हिँडिरहेको छन्, कोही कता। म चाहिँ जिमतिर, मेरो ड्युटी पनि छुट्टी भएको थियो कति दिन, धेरै दिन हो यसपालि त मलाई त। यसपालि त मलाई त चिट्टै परेको, चिट्टै। यसपालि यो महिनामा मैले होइन, धेरै काम गरेको भनेको 10 दिन। त्यसपछि रमजान थियो, रमजानमा चाहिँ ड्युटीहरू सबैको हाफ हुन्छ। कसैको 12 घन्टा छ भने तिनीहरूको 6 घन्टा हुन्छ होइन, 8 घन्टा छ भने 4 छिरो भएर बल्ल मान्छेहरूको ड्युटीहरू कम गरेको हुन्छ क्या सबैजनाको रमजानमा चाहिँ। हाम्रो नि कम थियो हाम्रो रमजान प्लस यो महिनामा फेरि अब बम सब पड्कियो, पानी आयो, ए के भयो के भयो, छुट्टीको छुट्टी छुट्टीको छुट्टी, कामै नभएर रुममा सुत्दा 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 सुत्दा। त्यसमाथि फेरि ईद पनि आएको थियो है, 4 दिन छुट्टी दियो कम्पनीले, प्लस त्यसैमा सुत्दा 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 यस्तो झ्याउ यस्तो झ्याउ भयो। सो अब अहिले चाहिँ अस्ति 2-3 दिन अगाडिदेखि चाहिँ कन्टिन्यू भइरहेको छ ड्युटी पनि, अब जिम पनि अब भइरहेको छ। जिम त म आइरहेको छु, मैले भिडियो मात्र नबनाएको, अब जिम पनि आउनु लागिसक्यो। सो जस एक महिनामा चाहिँ, यो महिनामा चाहिँ जस छिट्टै पऱ्यो, काम गर्नु परेन धेरै, छुट्टीको छुट्टी गरेर यो महिनामा धेरै गरेको, 10 दिन काम गरेको होला। त्यसपछि त मैले 20 दिन त सुतेरै गयो, नन स्टप भएको। फेरि ड्युटी हुन्छ, ड्युटीको लिस्ट हाल्छ होइन, त्यसपछि फेरि अब थाहा हुँदैन नि त, अनि एकछिनपछि बुम बम पड्किन्छ, त्यसपछि ड्युटी क्यान्सल, सक्यो, फेरि ड्युटी सक्यो, भोलि भोलि फेरि कन्टिन्यू कन्टिन्यू त्यस्तै गर्दा गर्दा कति दिनसम्म त्यस्तै भयो। सो अहिले चाहिँ म जिम आउनु लागिसकेँ। हेर्न सक्नुहुन्छ यो चाहिँ बाहिरको माहौल दामी छ, बवाल नाइट भ्यू। अगाडि जिम छ, टुङ टुङ ट्याँडा टुङ टुङ ट्याँडा भन्ने। अब हिजो म यता मार्केट आएको थिएँ साँझ खानासाना खाएर होइन, यो चाहिँ हाम्रो मार्केट हो, त्यो चाहिँ मेरो जिम। यतानिर आएको थिएँ म, के सोचेर आइरहेको थिएँ, म सुई सुई जिमतिर गइदिरहेको कि, यता मार्केट आएको भन्ने कुरो दिमागमै छैन, जिमतिर गइदिएर म त पछि दाइहरूले ए भाइ कहाँ हो भनेर पछि अनि बल्ल म यसो हेर्छु भनेको त म त जिम पुगिसकेँ। फेरि फर्केर पछि म यता आएको मार्केटतिर। सो त्यस्तै नै हो, त्यस्तै भइरहेको छ। अब चाहिँ नयाँ केही पनि छैन, सबै कुरा पुरानो हो, त्यही नै हो। भिडियो त भइरहेको छ नि होइन। सो फाइनली जिममा चाहिँ एन्ट्री भइसक्यो। हामी चाहिँ अब एन्ट्री गर्नुपर्ने हुन्छ। जिममा लाएर टक्क लाएर ज्याममा लाएर फेरि ढ्याकढुक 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 वर्कआउट हानेर च्याप्छु भनेर फेरि चलिहाल्नुपर्ने हुन्छ। मैले 1.5 घन्टाभन्दा धेरै गर्दैन कि, धेरै भनेको 1.5-2 घन्टा पुग्छ। कहिले कसो झ्याउ लाग्यो भने फेरि कहिले कसो रुममा जाने मन लाग्छ मलाई। कन्टिन्यू मलाई जिम यही एक्सर्साइज गरी गरी गर्नु मन लाग्छ। थके लाग्यो त्यहीँबाट आउँदाखेरि। दाइ पनि आइसकेको छ। सो गाइस, फाइनली म चाहिँ जिम आइसकेँ। जिम आएर हल्का फुल्का वार्मअप गर्नुपर्ने हुन्छ। म चाहिँ हल्का फुल्का वार्मअप गर्छु, तपाईँहरू चाहिँ के गर्नुहुन्छ, हेर्दै हुनुहुन्छ? ल ठिक छ, हेर्दै गर्नुहोस्। म चाहिँ हल्का फुल्का वार्मअप गर्छु, त्यसपछि भेटौँ। ल ठिक छ। आज चाहिँ हाम्रो चेस्ट डे हुनेछ, चेस्टको लागि ट्रेन गर्नुपर्ने हुन्छ। हामी चाहिँ टक्क लगाएर स्टे ट्युन गाइस, खतरा मजा आउनेवाला छ। सो हेर्दै गर्नु होला, ठिक छ। यहाँ साउन्डहरू गीतहरू बजाएर चाहिँ खासै भिडियो बनाउन पाइएला जस्तो लागेको छैन मलाई चाहिँ। हल्का फुल्का म भिडियोहरू क्लिप क्लिप बनाएर भए पनि हाल्छु होइन, त्यसैले मजा लिनु होला, त्यही मजा लिनु होला। अब चाहिँ के भन्नु र, मलाई खासै बोल्न पनि आउँदैन। अब जति जस्तो सुन्नुहुन्छ त्यस्तै मिलाएर बुझ्नु होला। अहिले चाहिँ म हल्का फुल्का वार्म गर्नुपर्ने हुन्छ। सो
Vous regardez des vidéos YouTube pour
दाइको रिश्तेदार, दाइको रिश्तेदार। सो फाइनली गाइज, हामी पनि वर्कआउट सकिसकेर निस्किसक्यो। देख्न सक्नुहुन्छ आज हाम्रो नयाँ दाइ आउनुभएको थियो बिचरा। कुरा गर्ने हो र आजको हालत, दाइको अवस्था आज नाजुकै छ, किनभने आज धेरै दिनपछि आउनुभयो नि त, लगभग 1.5 महिना हो कि होइन?
लगभग 1 महिना 50 दिनपछि।
50 दिन, यस्तै 50 दिनपछि आउनुभएको। आएर हेभी हो, dam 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 हान्नु एकैछिनपछि सक्यो एनर्जी, झनै ढल्नु भएन, पानी सानी खाएर एकछिन रेस्ट गर्नुभयो। जोस हुन्छ, आउँदा बित्तिकै एकचोटि धेरै पछि रेस्ट गरेर अनि एक्कासी आएर हेभी वेट हान्नु हुँदैन कि, हल्का वार्मअप गर्नुपर्छ, शरीर तताउनुपर्छ। किनभने
चाहिँ हो त्यो वेट चाहिँ नउठाउनु पर्ने धेरै
किनभने हाम्रो शरीरहरू यत्रो दिन छुट्टी गरेर केही नगरी बस्दा त हाम्रो वेट शरीरहरू सुतिसकेको हुन्छ कि होइन। सो आज चाहिँ अब जिम गरेँ, अब चाहिँ टक्क लगाएर कारमा जाने। म चाहिँ देख्न सक्नुहुन्छ कारमा सर र दाइले रुमसम्म लगेर छोडिदिनुहुन्छ। कि म चलाएर गइदिउँ र दाइ त्यहाँसम्म यार, लाइसेन्स नभएर मात्रै हो क्या यार।
लाइसेन्स निकाल्ने कि अब कम्पनी चेन्ज गरेर त धेरै छैन,
30सम्म हान्ने लागेको मान्छे आज 24 नै फ्लप यार, यस्तो दिन आउँदैछ।
धेरै दिनपछि हानेर मैले आज फर्स्ट टाइम हानेको नि त 24। नत्र मैले पहिला हानेको थिएन नि त 24।
फर्स्ट टाइम वेट बढाउनु कि, जस्तै हजुरको 24 हान्नु भएन होइन, त्योभन्दा तल कति हान्नुहुन्थ्यो?
तल मैले 18 20 20सम्म मैले चाहिँ हान्थेँ,
20सम्म हान्नुहुन्थ्यो भने कति रेप्स हान्नुहुन्थ्यो?
12 13 15 नै हान्थेँ।
त्यसो भए बढाउने हो कि अर्को हप्तादेखि, त्यो त्यसैमा बसिराख्ने होइन,
मैले कन्टिन्यू त्यही मात्रै हानेको छु कि, त्यो आज मलाई जोस आएको कि त्यो।
बढाउने हो वेट बढाउने। 20 हान्नुभयो नि, अर्को हप्ताबाट 22 हान्नु होइन, 22 हजुरले ल 15सम्म 20 हान्नुहुन्छ भने 22 हजुरले
ए डिस्टर्ब भयो,
होइन, एउटैमा बसिराख्ने होइन, नत्र मसल हजुरको त्यो टियरै हुँदैन। अनि त्यसपछि त्यो बढ्दै बढ्दैन मसल।
सिट बेल्ट लगाउनु पर्छ र
पर्छ पर्छ, यहाँ फेरि पुलिस हिँडेको देखिहाल्यो भने,
हिँडिरहन्छ फेरि होइन नि बाबु, भित्र भन्ने हो झन् कडा छ यहाँ जब भित्र त। सो हाम्रो चाहिँ जिम चाहिँ अब यहाँ चाहिँ
देखिहाल्यो भने फेरि गइहाल्यो। यहाँ जिम जाने पैसा 6 महिनाको जान्छ फेरि।
सकियो।
सिधै 500।
यो त यो बिल्डिङमा बस्छन् क्या त फेरि, यो बिल्डिङमा
यता पछाडि निस्किने बाटो कताबाट छ यहाँ?
यहाँबाट अनि यता निस्किनु, उ यो बस्छ नि त्यसको बसको पछाडि।
बस्नु चाहिँ कता हो?
म चाहिँ उतातिर JB4।
त्यो गर्दा त के होइन, गरिसकेको त।
म पनि कन्टिन्यू आउँदिनँ क्या त यार, कहिले के हुन्छ कहिले के हुन्छ यार, टाइमै पुग्दैन। टाइम पुग्दैन भन्नु पनि टाइम पुग्छ, नपुग्ने होइन, तर ड्युटीबाट दिनभरि ननस्टप बाहिर काम गर्नुपर्छ घाममा, शरीर पुरै सकिसकेको हुन्छ, फेरि आऊ फेरि त्यो किचनभित्र यस्तो गर्मी हुन्छ, खाना बनाउनु पर्छ फेरि त्यस्तै।
हजुर त अझै खाना पेल्नुपर्छ हजुरले। म त बसिराख्ने हो, त्यस्तो धेरै चाहिँदैन मलाई।
मैले खानामा त केही कुरामा ध्यानै छैन क्या त यार, सब खाइदिन्छु गडाङ गुडुङ केही। म त जिम गरिरहेको छु, वर्कआउट गरिरहेको छु, यस्तो खानुपर्छ भन्ने कुरो केही दिमागमै छैन।
खानु त पर्छ कि होइन, तर प्रोटिन हजुरले जस्तो हजुरको कार्ब्स, फ्याट, प्रोटिन हुन्छ होइन, बेसिक आइडिया। कार्ब्स भनेको हजुरलाई एक्टिभिटी, हिँड्न डुल्न इनर्जी चाहियो, फ्युल, घर बनाउन फ्युल चाहियो होइन। त्यो प्रोटिन भनेको हजुरको बिल्डिङ, बडी बिल्डिङ गर्ने हो। हजुरले जिममा बडी बन्ने होइन, जिममा हजुरले मसल टियर गर्ने हो। अनि खाना प्रोटिनबाट चाहिँ हजुरको मसल इट्टा हाले घर बनाउँदा सिधा हो, घर बनाउँदाखेरि के अरे इट्टा हाल्दै जान्छ नि, सिमेन्ट युज गर्नु पऱ्यो, त्यो मेसिन चलाउन हजुर फ्युल चाहियो होइन, त्यो भनेको कार्ब्स हजुरको। अनि इट्टाहरू जोड्दै सिमेन्टहरू जोड्दै गर्नुहुन्छ, त्यो भनेको हजुरको चाहिँ प्रोटिन भयो होइन।
ए साइडमा राखिदिनु।
फ्याट भनेको चाहिँ हजुरको ब्रेनको लागि, फङ्सनको लागि, नर्मल उसको लागि चाहिन्छ क्या। ल ल ल, म चाहिँ कताबाट जाने हो?
ल ठिक छ, तपाईँ कहाँ निस्कियो?
पछाडिको बाटो निस्किने हो क्या?
ऊ यहाँबाट पनि गेट खुल्ला छ,
यहीँबाट जाने हो भने उता उता त बन्द छ।
यतातिर बन्द छ, यहाँबाट गेट खुल्ला छ कि।
ल ल
ल ओके तै, ओके भोलिबाट आउने होला नि भोलि त होइन?
ल भाइ।
ल भोलिबाट होला है त। सो गाइस फाइनली म चाहिँ अब रुम आइसकेँ, मेरो रुमको नजिक बिल्डिङ आइसकेँ। हल्का फुल्का वर्कआउट देख्नुभयो होला, ट्याङटुङ ट्याकटुक ट्याकटुक। दाइले मलाई यहाँसम्म छोडी जानुभयो। त्यही नै हो, अब चाहिँ रुम गएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ। 9 बजिसक्यो, अबेला भइसक्यो। दाइ पनि आएर मलाई कुरेर बस्नुभएको होला। सो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँको लागि। सो नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला, माया गरिदिनु होला। बिस्तारै बिस्तारै भिडियोहरू आउनेवाला छ, नयाँ नयाँ भिडियोहरू दामी दामी तरिकाले। तपाईँहरूको माया र सपोर्टले चाहिँ एकदम खतरा खतरा आउँछ। So stay tune guys, bye, good night, see you tomorrow.